डा.सुरेन्द्र के.सी उहाँलाई पनि राजनीतिमा आउनुपर्छ भनिरहेका छन्। तपाईँको उहाँसँग भेटघाट हुने, तपाईँको र उहाँको चाहिँ नि एक खालको वार चलिरहेको क्या, दोहोरो टाइपको।
सुरेन्द्र सर। तर उहाँलाई चाहिँ के होइन त्यो म क्लियर के गर्न चाहन्छु भने उहाँ एउटा शिक्षित मान्छे होइन। ल हर्क साम्पाङले चोर्यो अरे भने कहाँमा सहन्छु त्यो?
गर्दैन अरे कुरा त कसैले सहँदैन।
अनि अब पुरानोले त गर्यो होला सहन्छ नि होइन। अनि नयाँलाई त नयाँ झन् नराम्रो रहेछ भन्नुको मतलब चाहिँ भोलिको दिनमा तपाईँको चाहिँ नि नेपाली जनताले त पुरानोलाई नै भोट हाल्ने भयो होइन। अनि यत्रो तपाईँको ऊर्जाका साथ, यत्रो चाहिँ तपाईँको समर्पणका साथ हामी आइराखेका छौँ छैन। अनि भिजन नभएको मान्छेहरू रहेछन्, त्योभन्दा त मसँग छ भिजन। तपाईँले सोध्नु न, म हरेक कुराको उत्तर अहिले दिन्छु तपाईँलाई, कसरी जानुपर्छ भन्ने बारेमा। एउटा भिजन त छ, मन नपर्न सक्छ, नपत्याउन पाइन्छ, तर भिजन त छ नि। उहाँहरूसँग त मैले भिजनै देखिनँ होइन, भिजनै देखिनँ।
यही इन्टरभ्यूमा
उहाँहरूको भिजन भनेको कुर्सीसम्म पुग्ने मात्रै हो। कुर्सीसम्म पुग्नलाई भिजन भनिँदैन क्या सर। कुर्सीमा त तपाईँ पुग्न सक्नुहोला, जो पनि पुग्न नि, तर कुर्सीमा पुगिसकेपछि आमूल परिवर्तन कसरी ल्याउने, विदेशी गरेको युवालाई कसरी रोक्ने होइन, निराश भएर चाहिँ नि उदास भएर यो जेसुकै होस् भनेर चाहिँ होइन तपाईँको चाहिँ नि जिउ छाडिसकेको युवा पुस्ता, त्यो खालको समाजलाई हामीले कसरी आशा ल्याउन, त्यसतर्फ हामीले सोच्नु पर्दैन। त्यसतर्फ चाहिँ केही छैन, खालि जोड घटाउ गर्ने कुर्सीमा बस्ने, जोड घटाउ गर्ने कुर्सीमा बस्ने, को पछाडि को बस्ने, कसले कुन चाहिँ मन्त्रालय पाउने होइन, अनि त्यसले के गर्ने कसो गर्ने, यो शासनै गर्नको लागि मात्रै हो त हामी। त्यसले गर्दाखेरि
त्यसो भए अघि भनेका जे जे एजेन्डामा मेयर साहब तपाईँको सिलसिलावार रूपमा त्यो भिजनहरू सार्वजनिक हुनेछ।
हुन्छ, हामी गर्छौँ सबै कुरा।
अनि त्यो भिजनमा समाहित हुने कोही व्यक्तिहरू आयो भने त्यसमा नेतृत्वलाई लिएर आजको दिनमा जे छिनाझप्टी हुन्छ नि नेपालको राजनीति अहिलेसम्म, त्यसमा चाहिँ तपाईँ नै अध्यक्ष रहनुपर्छ भन्ने हुन्छ कि अर्को व्यक्ति आउँछ क्यापेबल भने उसले पनि हुन्छ भन्ने अवस्था हो?
यस्तो छ नि, त्यसमा त तपाईँको चाहिँ नि राजतन्त्र हो र यो हर्क साम्पाङ राजा हो होइन, ऊ राजा हो, बाचिन्जेल राज गर्छ अनि उसको छोराले गर्छ भन्ने हो। म तपाईँलाई के भन्दैछु भने लोकतन्त्रको उदय, वास्तविक लोकतन्त्रको उदय गर्नको लागि हामीले दल खोल्यौँ। अहिले दलतन्त्र धेरै भयो, मैले भने कुटाइ खाइन्छ, कुटाइ खाएको पीडितले तपाईँको चौकीमा गएर एउटा उजुरी दिँदा उसको पार्टी सोधिन्छ क्या त्यहाँ होइन।
उनको हो के हो, न माथिबाट फोन आउँछ कि?
पार्टीको छ भने शङ्का हुन्छ त्यहाँ ठुलो है, अनेक परिको तपाईँको चाहिँ हुन्छ। अब त्यो दुर्व्यवहार त मैले सहिराखेको छु, मेयर भएरै सहिराखेको छु यहाँ होइन। अनेक परिको दुर्व्यवहार हुने, अनि फोन गरेर माथि ए फल्ना गृहमन्त्रीको मान्छेले चाहिँ छोड्यो।
त्यसका लागि त स्पष्ट बहुमत नभएसम्म त परिवर्तन गर्न सकिँदैन होला नि त मेयर साहब।
यस्ता नाथे होइन, सुन्नु न, यस्ता नाथे सुन्नु न, त्यही भएर त बहुमत दिनुपर्छ त नेपाली जनताले।
त्यसका लागि चाहिँ कम्तीमा ती लाइक माइन्डेडहरू एक ठाउँमा रहेर
त्यसले गर्दा मैले भनेको कुरा के छ भने नि, अब यहाँ मैले के भने भन्दाखेरि व्यक्ति ठुलो होइन, विचार ठुलो हो, मुद्दा ठुलो, एजेन्डा ठुलो हो नि त। व्यक्ति त मरेर जान्छ, लोकप्रियता मरेर जान्छ। हर्क साम्पाङको लोकप्रियता ऊ मरेर गएपछि उसँग जान्छ होला होइन। फेरि लोकप्रियता सधैँभरि त्यही के अरे चुचुरामा पनि बसिराख्दैन, त्यो त फ्लक्चुएसन हुने हो नि त, कहिले तल कहिले माथि, कहिले तल कहिले माथि, घाम पानी भने जस्तो हो। त्यसले गर्दाखेरि विचारको बाटो चाहिँ निरन्तर जाने।
तर त्यो विचारको बाटो चाहिँ निरन्तर भइरहेछ। अब त्यसमा चाहिँ यहाँले अपेक्षा गर्नुभएको व्यक्तिहरू बालेन शाह, तपाईँले भेटघाट गर्ने, कुराकानी गर्ने र अगाडि बढाउँ भन्ने, तपाईँको एजेन्डाहरू जोड्ने त्यो सम्भावना छ कि छैन?
खालि बालेन शाहको कुरा गर्नु। उहाँलाई मैले 5 चोटिसम्म भने हो, दल खोल्नुपर्छ होला, के छ सर भनेर पब्लिकले चाहनु भएको त्यस्तो छ, उहाँले विचार गरौँला भन्ने खालको कुराहरू गर्नुभयो।
उहाँले के भन्नु?
अब त्योभन्दा उता त
खैर आगामी दिनमा जोडिन सक्ने पनि सम्भावना रहेछ।
सम्भावना त किन छैन, सम्भावना त सबै कुराको
अब यहाँ सन्दुक रुइतदेखि अरू अरूको पनि नाम छ, म त्यतातर्फ जान चाहिनँ। अहिले सामाजिक सञ्जालले सबभन्दा बढी माग गरेको अर्को व्यक्तित्व डा.सुरेन्द्र के.सी, उहाँलाई पनि राजनीतिमा आउनुपर्छ भनिरहेका छन्। तपाईँको उहाँसँग भेटघाट हुने, छलफल हुने सम्भावना र त्यो दलमा सँगै लिएर जाने सम्भावना चाहिँ कति?
सुरेन्द्र सर। यस्तो छ, सम्भावना त अब जेमा पनि सम्भावना सम्भावना हुन्छ, होइन? जिन्दगी भनेको सम्भावना, जीवन भनेको सम्भावना हो। अब सम्भावना भन्ने त के छ र? अब सरको बारेमा चाहिँ उहाँको म इन्टरभ्यू सुनिरहन्छु, इनफ्याक्ट अनेस्टली भनौँ इन्टरभ्यू सुनिरहन्छु म तर उहाँलाई चाहिँ के होइन त्यो म क्लियर के गर्न चाहन्छु भने उहाँ एउटा शिक्षित मान्छे होइन, कतिपय कुरा अब उहाँलाई हाम्रो मन पर्दैन होला, सबै कुरा मन पराउनु पर्ने छैन पनि हेर्नुहोस्, सबै कुरा मान्छे सर्वगुण सम्पन्न हुन्छ र कोही पनि मान्छे सर्वगुणी सर्वज्ञ त छैन होइन।
इन्टरभ्यू मैले लिइरहेको छु, एभरेस्ट नेपालबाट हालिरहेको छौँ, तपाईँको र उहाँको चाहिँ नि एक खालको वार चलिरहेको क्या, दोहोरो टाइपको।
कतिलाई कति कुराको नलेज होला, कतिलाई कति छैन होला, कति के होइन, सबै कुरा भरिपूर्ण कोही पनि छैन हामी। र उहाँले मैले बुझेको चाहिँ अब मेरो आपत्ति त केही पनि छैन होइन, मैले यसो चाहिँ नि अब त्यो कुराहरू सुन्दाखेरि मैले उहाँले गर्नुभएको कमेन्टमा एक दुईवटा कमेन्टमा चाहिँ जस्तै हर्क साम्पाङको विरोध गऱ्यो भने त खुकुरी लिएर आइहाल्छ भन्नुहुन्छ गरी होइन।
उहाँ भेट्न जानुभयो अरे, यहाँले भेटाइदिनु भएन अरे भन्ने पनि गुनासोहरू गर्छ।
होइन, यस्तो छ, त्यो चाहिँ यस्तो छ, उहाँ भेट्न आउनु भएको रहेछ होइन, भेट्दाखेरि त्यत्रो पिर मान्नुपर्ने के छ होइन?
अब काठमाडौँबाट धरानसम्म आफ्नो मेयर भनेर सम्झेर जाँदा मेयरले वास्तै नगरेपछि आक्रोश आयो होला नि त।
होइन उहाँ सुन्नु न, उहाँ काठमाडौँबाट मलाई भेट्न त आउनुभएको होइन, झापा कता जानुभएको रहेछ, त्यहाँबाट फर्किने क्रममा बेलुका बेलुका थियो, कस्तो भने अब फुर्सदमा हुँदिनँ म, त्यहाँ अनेकौँ टेन्सन हुन्छ मेरो होइन, कार्यालयको काम, मेरो अभियान दुनियाँ हुन्छ नि त, त्यसले गर्दाखेरि फोटो खिच्न मात्रै पनि आउनुहुन्छ गाडीका गाडी मान्छे होइन।
ए यी सबैलाई टाइम दिन नभ्याए होला, तर कोही व्यक्तिलाई अगाडि नै समन्वय भएर आएको होइन, त्यसो भए त्यही भएर त्यहाँ मिसकम्युनिकेट भयो।
त्यसले गर्दाखेरि चाहिँ उहाँसँग भेट त्यस्तो खालको केही कुराहरू थियो होला त्यहाँ त्यतिखेर, मैले ठ्याक्कै याद पनि गरिनँ, तर त्यो खालको कुराहरू चाहिँ अब उहाँले नगर्दै हुन्थ्यो कि जस्तो लाग्छ। अब तालिबानी स्टेट पनि भन्नुहुन्छ गरी होइन, मैले त अहिले के भने भन्दाखेरि हामी दल खोल्छौँ, त्यो दलमा आबद्ध मान्छेले मलाई क्रिटिसाइज गर्नु फ्री हो, मेरै विचारबाट खुल्ने हो यो दल होइन।
आगामी दिनमा
जसले विचार प्रतिपादन गर्यो होइन, सङ्गठनको मियोको रूपमा काम गर्यो, त्यसैको पनि मलाई खुले आम होइन आलोचना गर्न फ्री छ है। तर आलोचना गर्दै गर्दा यस्तो हो भनेर त्यसको पुष्टि पनि त्यहाँ पछाडि हुनुपर्छ, because भन्ने हुनुपर्छ क्या, यस्तो मात्रै होइन because भन्ने हुनुपर्छ, बिकजमा पनि आउनुपर्छ। अब त्यस्तो भन्ने मान्छेले कसैलाई बोल्नै दिएन, तालिबानी स्टेट चलायो भन्नुहुन्छ भने त्यसो नभन्दै हुन्थ्यो, त्यसो नभन्दै हुन्थ्यो।
होइन, त्यहाँ एउटा त्यो विवाद आयो नि यो बिचमा महावीर पुनसँग रिलेटेड भएर जुन जोडियो, हजुर
र अर्को कुरा हो, यो कुरादेखि चाहिँ कस्तो भने भुरकुटी भन्ने हाम्रो च्यानलको सर, उहाँलाई मैले रेस्पेक्ट गर्छु, पत्रकार सबैजना रेस्पेक्ट गर्छु, किनभने तपाईँहरू भनेको समाजको आँखा र कान हो होइन। हुन होला कोही कोही पत्रकार बायस भएर गर्ला, धरानमा दुई चारजनाले चाहिँ मलाई खेदाउनुहुन्छ कि ठिक छ स्याबास भन्छु, उहाँहरूको चाहिँ मिसनै हो मलाई एकदम नराम्रो देखाउने, मेरो राम्रो पक्षमा होइन बिल्कुल गर्दै नगर्ने, नराम्रो खोजे खोजे गर्ने मिसनमै पनि लाग्नु भएको छ। अब त्यस्तो मिसन लाग्नेलाई पनि त धन्यवाद दिन्छु होइन भने अब उहाँलाई पनि मैले रेस्पेक्ट गरेकै छु।
अनि उहाँले पनि रेस्पेक्ट गर्नुभएको छ, त्यस्तो छैन, तर कहाँनिर विवादमा आउँछ अनि त्यस पछाडि
अब त्यो अब यस्तो छ कि त्यसमा चाहिँ के आयो एउटा क्लिप भन्दाखेरि डाक्टर महावीर पुनले चाहिँ किताब ठगी धन्दा भन्नुभयो होइन।
किताब बेच्नु ठगी धन्दा भनेर पत्रकारले चाहिँ नि उहाँलाई पोले भन्ने छ उहाँको गुनासो पनि छ त्यहाँ।
अनि त्यसमा चाहिँ उहाँले हो हो ठगी धन्दै हो त भन्नुभएको छैन, तर त्यसलाई एग्री गर्ने किसिमको उहाँको अभिव्यक्ति छ त्यहाँ। त्यसले गर्दाखेरि अब त्यो भन्यो भने त अब यहाँ ऊहरू गरिहाल्नुहुन्छ भनेर भन्नुको मतलब चाहिँ त्यो मेसेज जाँदाखेरि चाहिँ कस्तो भने एउटा महावीर पुनलाई चाहिँ सबैले एउटा सहानुभूतिको हिसाबले समर्थनको हिसाबले हेर्नु भएको छ, अनि त्यसको एगेन्स्टमा चाहिँ आएको छ होइन।
उहाँको उद्देश्य पनि पवित्र छ, त्यसमा जानु परेन होइन। महावीर पुनको अब पुस्तक मार्फत है, हजुर
अनि त्यस्तो ठगिराख्नुपर्ने हुन त मान्छेको मनभित्र के अरे को कुरा मान्छेलाई मात्रै थाहा हुन्छ, त्यही सम्बन्धित मान्छेलाई, तर जहाँसम्म उहाँले आजसम्म देखाउनु भएको व्यवहारबाट होइन, व्यवहारबाट मूल्याङ्कन गर्ने होला नि त।
तपाईँको मनमा के छ, के लिएर आउनुभयो भनेर मलाई पनि थाहा हुन्न, तर तपाईँले सोध्दै गरेको प्रश्न त्यहाँ तपाईँको चाहिँ नै होइन हावभाव हेरेर मैले तपाईँको मनमा यो रहेछ भन्ने गेस गर्न सक्छु नि त। हामीले गेस गर्दाखेरि चाहिँ उहाँले अब नेक उद्देश्यका साथ नै आउनु भएको छ र मैले जानकारी गराउनुपर्छ, धरानमा चाहिँ सबभन्दा धेरै हामी हो टप सेल गरिदिने होइन, हाम्रै तपाईँको चाहिँ सङ्गठनका साथीहरू है, त्यो के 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 भनेर म मान्छेलाई गरिरहेको छु, मोटिभेट गरिरहेको छु, उहाँहरूलाई बाट चाहिँ नै हामीले थुप्रै बेच्यौँ, कतिको बेच्यौँ हौ, लाइक कति करोडको बेची पठायो। अनि त्यस पछाडि उहाँ त्यो रेकर्डलाई चाहिँ अरू पालिकाले ब्रेक गर्न सकेको छ त लाग्दैन होइन,
तर अब नि मेयर साहब, अब दलको नेता भइसके पछाडि व्यक्ति विशेषसँग चाहिँ नि समस्या हुने भन्दा ल अब के के गर्नुपर्छ, देश बनाऊ भन्ने कोणबाट, लु जोडौँ भन्ने कोणबाट, आगामी दिनमा विवादित नहोस् भन्ने कोणबाट जान सक्ने सम्भावना छ कि?
किन नहुने, छ नि। तर हामी तपाईँको ओल्ड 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 तर हामी पुरानो सोच विचार के अरे पुरानो विचारधाराबाट चाहिँ गाइडेड हुनु हुँदैन।
त्यसो भए उहाँसँग पनि भेटवार्ता हुन्छ, अरू अरूसँग पनि भेटवार्ता हुन्छ, कुराकानी हुन्छ।
अब उहाँले के भनिराख्नु भएको छ, एउटा आपत्ति भन्दा पनि मेरो त्यस्तो आपत्ति पनि छैन होइन।
अनि टेलिफोन गरेर चाहिँ नि तपाईँले भनेको यो कुरा मलाई अलि चित्त बुझेन भन्न सकिएन नि, सकिएन।
यस्तो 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 छ हौ होइन, उहाँले आम सञ्चारमा भनिराख्नु भएको हुन्छ, अनि त्यसको उत्तर आम सञ्चारबाटै दिने हो होइन। तपाईँले मलाई चिठी पठाउनु भयो भने त्यसको जवाफ म चिठीबाटै दिन्छु, मेसेज पठाउनु मेसेज, अब आम सञ्चारबाट भनेपछि आम सञ्चारबाटै दिनु पऱ्यो, किनभने त्यसले त एउटा खालको भ्रम पनि सिर्जना गरेको हुन्छ, एउटा मनोविज्ञान क्रिएट गरिसकेको हुन्छ नि त।
यो इन्टरभ्यूको उद्देश्य पनि त्यो खालको क्लेरिफिकेसन चाहिँ अब आगामी दिनमा नहोस्, द्वन्द्व नहोस् भन्ने।
त्यही हो। त्यसले गर्दाखेरि अब उहाँको एउटा भनाइमा मलाई कहाँनिर चाहिँ मेरो असहमति भन्दाखेरि नयाँहरू चाहिँ पुरानो भन्दा पनि झन् खराब भन्नुहुन्छ क्या, यो कुरामा चाहिँ मेरो
सिद्धिनु यहाँ कि ग्रुपमा गर्नु पऱ्यो होइन, कहाँ सिङ्गल सिङ्गल खिच्नु हो नि त। होइन
कतिपय घटनाक्रमले देखाए
हो। नराम्रोहरूलाई त झन् केही भन्नै नहुने है भन्नुहुन्छ।
चढिरहेको
यो कुराहरू चाहिँ मैले क्लियर कहाँ गर्न चाहेँ भने नराम्रोले नयाँले नराम्रो, नयाँहरूलाई चाहिँ केही भन्नै नहुने भन्नुहुन्छ, नयाँहरूले नराम्रो के गरेको छ त होइन।
त्यही त उता चढ्यो है।
ल हर्क साम्पाङले चोर्यो अरे भने कहाँमा सहन्छु त्यो?
गर्दैन अरे कुरा त कसैले सहँदैन।
अनि अब पुरानोले त गर्यो होला सहन्छ नि होइन। अनि नयाँलाई त नयाँ झन् नराम्रो रहेछ भन्नुको मतलब चाहिँ भोलिको दिनमा तपाईँको चाहिँ नि नेपाली जनताले त पुरानोलाई नै भोट हाल्ने हो होइन। अनि यत्रो तपाईँको ऊर्जाका साथ, यत्रो चाहिँ तपाईँको समर्पणका साथ हामी आइराखेका छौँ छैन? अनि हाम्रो भोट घटाइदिएको हो नि त उहाँले इन्डाइरेक्टली। त्यसो भन्नु हुँदैन कि त यहाँनिर गल्ती गरिस् भन्नु पर्यो, विथ प्रुफ आउनु पर्यो। अनि हामी रियलाइज गर्छौँ हो हामीले गल्ती गरेको भनेर पत्रकार सम्मेलन नै राख्छौँ हामी। अब गल्ती पनि गरेको छैन होइन, अनि हामीलाई चाहिँ नि आरोप लाउने है। अब मैले एउटा कुरा गरेँ, धरान भनेको तालिबान स्टेट भनेर उहाँले भन्नुभएको छ नि तपाईँकै न्युजमा। तालिबान स्टेट कसरी भयो? म त आफू पनि बोल्ने, अरूलाई पनि बोल्न दिने हो, तर्क गर्नु, बहस गर्नु
त्यही त यो भएका जुन विवादका जे जे विषयहरू छ
भन्ने खालको मान्छे हो। बोल्न नपाएर त्यो बोल्न पाऊँ भन्ने आन्दोलन गरेरै आएको मान्छे, त्यो पनि एक्लै। फेरि दलहरू त साथी थियो होला, सङ्गठन थियो होला होइन, एक्लै अनेक परेको छैन प्रहरीको दुर्व्यवहार सहेर, झुटा मुद्दा सहेर बोल्न पाउनुपर्छ भन्ने आन्दोलन तपाईँको चाहिँ 10-12 वर्ष गरेर आएको मेयर हो नि म होइन।
हो,
अनि मैले कसैलाई नबोल भन्छु
विवादित मान्छे भेटभेट भन्ने एउटा कुरा के भने अर्को टेन्सन है।
भन्दै भन्दिनँ नि।
त्यसो होइन। अब आगामी दिनमा यो विषय नउठोस् भन्नलाई यसको ठ्याक्कै अब तपाईँहरू बिच चाहिँ एक खालको समन्वय होस्, किन तपाईँ नि देशले खोजेको मान्छे, उहाँ नि देशले खोजेको मान्छे हो भने अब चाहिँ आगामी दिनमा राम्रो होस् भन्नलाई के गर्नु पर्यो त?
हो,
अब
केही गर्नु पर्दैन, त्यस्तो नराम्रो पनि केही पनि भएको छैन होइन। संवाद गर्नु जरुरी छ होइन, फोनमै भए संवाद गर्नु होइन, त्यो चिज हो। र उहाँ के अरे एउटा विश्लेषकको रूपमा सबैले मानेकै छ। मैले भन्दैछु त, म सधैँभरि सुनिरहेको हुन्छु, मेरो आलोचना पनि म त्यहीँबाट सुन्छु होइन। रवि बालेन हर्कको बारेमा त केही भन्नै हुँदैन, यस्तो मुख छाड्छन् पब्लिकले भन्नुहुन्छ होइन।
तपाईँले गर्नुहुन्न होला, त्यहाँ लेखिदिइहाल्छ नि त सामाजिक सञ्जाल।
हो, अब यस्तो छ, त्यो मुख छाड्ने भनेको नेपालीहरू नै हो नि होइन, नेपालीहरू नै हो।
अनि
अब अरूको बारेमा लेख्दाखेरि भन्दाखेरि चाहिँ त्यो नेपाली जनताले मुख छाड्दैन रहेछ होइन त।
अरू दलको, अरू नाम त लिन्न, अरू दलको नेताहरूको बारेमा नराम्रो बोल्दा चाहिँ दल मुख छाड्दैन भन्नु खोज्नु भएको होला। अब त्यो नेपाली जनतासँग लडेर सक्नुहुन्छ र हाम्रो सुरेन्द्र सरले?
त्यो त कोहीसँग पनि लडेर सकिँदैन नि।
पब्लिकसँग लड्न सकिँदैन। भन्छ नि त, गाली गर्छ के गर्छ। मैले भनिनँ, म यहाँ मलाई अहिले श्रम पिता भन्नुहुन्छ कि, योभन्दा पहिला के के भन्थ्यो थाहा छ? ढुङ्गे, गोरु, गधा, बौलाहा, जङ्गली, होइन, सबै कुरा भन्थ्यो। स्वीकार्नुपर्छ, पब्लिकको मुख थुनेर सकिन्छ र? अहिले तपाईँले लाइभ गरेको पनि त्यहाँ गाली गर्ने मान्छे आइसक्यो। म त लाइभमा आएर हिजो आज गाली गर्नु है ल है, अब सानो समय लिएर आएको छु, त्यसरी गाली गरिहाल्नु।
एकछिन गाली खाइदिइहाल्छु तपाईँको। मेयर साहब, अब अन्तिममा यहाँको जे अभियान छ त्यसको म सफलताको शुभकामना व्यक्त गर्छु।
गालीदेखि डराउनु हुँदैन,
यहाँ देशले खोजेको व्यक्तित्व हुनुहुन्छ र बेदाग रहेर आगामी दिनमा यहाँको पार्टीले, यहाँको पार्टीभित्र रहने व्यक्तिहरूले काम गर्न सकुन् र देशभरबाट आवश्यक व्यक्तिहरूलाई समेट्न यहाँले सक्नुहोस्, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
केही छैन, काम गरौँ भन्छु होइन, काम गरौँ, सबै मिलेर श्रम गरौँ।